धनु राशि।
धनु राशिका लागि यस समय उत्तम समय रहेको छ। आफूदेखि तृतीय रहेको सूर्यले मनमा प्रसन्नता, आनन्द र हर्षले भरिएको महिना हुनेछ। विशेष गरेर हजुरको यदि शत्रु छन् भने हजुरको पराक्रम, मेहनत र हजुरको आफ्नो काममा लगाव देखेर ती शत्रुहरू पनि पर भाग्नेछन्। विशेष गरेर 11 गते पश्चात हजुरको भूमि, वाहन आदि केही जोडजाड गर्दै हुनुहुन्छ भने हजुरलाई अत्यन्त राम्रो साबित हुनेवाला छ। विशेष गरेर 17 गतेसम्म, फागुनको 17 गतेसम्म आफ्नो बोलीलाई कन्ट्रोल गर्नुपर्ने हुनेछ। कस्तो ठाउँमा कसरी बोल्ने भन्ने विचार गरेर मात्र बोल्नुपर्ने हुनेछ। आफ्ना छरछिमेक, आफ्ना कुटुम्ब, आफ्ना सहोदरहरूसँग विशेष गरेर वाणीकै कारणले गर्दाखेरि झै झगडा र कलहको स्थिति बन्न सक्ने सम्भावना देखिएको छ। भूमि वाहन आदिको राम्रो सुख देखिएको छ। विद्यार्थीका लागि थोरै कठिनपूर्ण, परिश्रमपूर्ण समय रहेको छ। थोरै परिश्रम गर्नाले राम्रो सफलता प्राप्त गर्न सकिनेछ। वैवाहिक जीवनमा भने थोरै केही मनमुटावको स्थिति देखा पर्न सक्नेछ। भाग्यको साथ छ। कार्यक्षेत्रमा थोरै चञ्चलता देखिएको छ। आफ्नो जुन कार्य छ त्यस कार्यलाई आफ्नो तन मन र आफ्नो लगाव, आफ्नो सबै चित्त आफ्नो कर्ममा लगाएर हजुर अगाडि बढ्नुभयो भने अवश्य सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। यस महिना हजुरहरूले विशेष गरेर धर्ममा जोडिएर गरेका सबै कार्यहरू अक्षय रूपले पुण्य वृद्धि हुने सम्भावना रहेको छ। विदेशमा बस्नुहुने महानुभावका लागि भने यस समय उत्तम छ, तर थोरै परिश्रमपूर्ण, थोरै कठिन परिस्थितिहरूलाई झेल्नुपर्ने र ठुलो परिश्रम गर्नुपर्ने देखिएको छ। राम्रो सफलता प्राप्त हुन सक्नेछ।